Okay friends, तपाईले पनि यदि मैले जस्तै एकदम धेरै game खेल्नुहुन्छ, त्यो पनि shooting गेमहरू भने तपाईलाई चाहिँ सायद थाहा छ होला एफपीएसले चाहिँ एकदम धेरै matter गर्ने हुन्छ। अनि जति धेरै FPS भयो game चाहिँ त्यति नै धेरै smooth हुन्छ। अनि त्यस पछाडि चाहिँ तपाईँले अपोनेन्टसँग जुन reaction भयो त्यो चाहिँ त्यति नै छिटो तपाईँले दिन सक्नुहुन्छ। अनि तपाईँहरूसँग चाहिँ यदि 90 हर्जको display भएको phone छ अथवा 120 हर्जसम्म भएको तपाईँहरूसँग चाहिँ phone छ भनेदेखि त्यहाँभन्दा माथि पनि आइसकेको छ फोनहरू त। अब यदि तपाईँहरूसँग छ भनेदेखि चाहिँ तपाईँहरूले अहिले नै experience चाहिँ गर्न सक्नुहुन्छ। 90 FPS भयो, 120 FPS तपाईँले चाहिँ game खेल्न सक्नुहुन्छ। अरू पनि गेमहरू छ play स्टोरमा। म चाहिँ आज specially यो Cyber Hunter भन्ने game चाहिँ खेल्न जाँदैछु। यसमा चाहिँ 90 FPS तपाईँले खेल्न सक्नुहुँदो रहेछ। अनि एउटा कुरा म के भन्न चाहन्छु भने September 8 देखि एकदमै छिटो चाहिँ पब्जीमा पनि तपाईँले चाहिँ 90 FPS सम्मको update पाउँदै हुनुहुन्छ। हजुर, तपाईँले चाहिँ 90 FPS को update चाहिँ पाउँदै हुनुहुन्छ। अनि यदि तपाईँहरूको फोनले चाहिँ support गर्छ, तपाईँहरूको फोनमा धेरै कुराहरू चाहिँ हुनुपर्ने हुन्छ। 90 हर्जको सबभन्दा पहिला display हुनुपर्ने हुन्छ। अनि त्यसपछि त्योभन्दा माथि छ भने पनि चल्छ। अनि त्यस पछाडि चाहिँ तपाईँहरूको फोनमा चाहिँ जुन hardware हुन्छ, जुन processor हुन्छ, त्यो चाहिँ capable हुनुपर्ने हुन्छ 90 FPS सम्म game चलाउनको लागि। त्यही भएर चाहिँ तपाईँले 90 FPS चाहिँ खेल्नु छ भने त्यो कुराहरू चाहिँ matter गर्छ। अब यो भिडियोमा चाहिँ म के भन्दैछु त भन्दा तपाईँलाई चाहिँ Cyber Hunter भन्ने game चाहिँ play स्टोरमा मजाले available छ, free छ, केही कुनै पनि पैसा दिनु पर्दैन यो गेमको लागि। अनि यो game पनि PUBG जस्तै game छ। तपाईँले PUBG, Fortnite, Call of Duty यो तिनटै मिलायो भनेदेखि चाहिँ Cyber Hunter बनिदिन्छ होइन। तपाईँले चाहिँ यसमा रुखहरूमा चढ्ने, घरहरूमा चढ्ने सबै कुराहरू चाहिँ गर्न सक्नुहुन्छ। अनि कुनै पनि भेहिकलहरू तपाईँलाई चाहिएको छ म्यापतिर जानको लागि भनेदेखि चाहिँ तपाईँ सबै कुराहरू चाहिँ advance छ यो गेममा होइन। गनदेखि लिएर अनि त्यस पछाडि जुन bike भयो हरेक कुराहरू चाहिँ यसमा advance गरिएको छ। यो गेमलाई चाहिँ मैले 90 FPS खेल्न त खेलेको छु, तर यहाँ धेरै कुराहरू चाहिँ matter गर्छ 90 FPS तपाईँले video हेर्नको लागि। तपाईँहरूको फोनमा चाहिँ 90 हर्जको display हुनुपर्छ। अनि जुन video editing app हुन्छ त्यसले पनि 90 FPS चाहिँ भिडियोलाई render गर्न सक्नुपर्ने हुनुपर्छ। अनि त्यस पछाडि चाहिँ फेरि युट्युबले पनि भिडियोलाई चाहिँ 90 FPS play गर्न सक्नुपर्ने हुन्छ। अहिले चाहिँ त्यस्तो available छैन, तपाईँले चाहिँ 60 FPS video चाहिँ हेर्नुपर्ने हुन्छ। अनि जुन rendering एप्लिकेसनहरू छ, जुन Video editing एप्लिकेसनहरू छ, त्यसले पनि support गर्दैन 90 FPS सम्म तपाईँले video editing गर्नै सक्नुहुँदैन।
I need a weapon.
त्यही भएर चाहिँ possible त छैन। तर जुन 90 FPS को चाहिँ मेरो experience थियो त्यो चाहिँ भन्नुपर्दाखेरि game चाहिँ 60 कस्तो हुन्छ भने जुन तपाईँले 30मा खेल्नुहुन्छ अथवा 40मा खेल्नुहुन्छ यो चाहिँ नर्मलै हुन्छ। 30 40 खेल्नु भनेको त्यस्तो धेरै तपाईँले difference चाहिँ पाउनु हुँदैन। जब तपाईँ चाहिँ 60 FPS पुग्नुहुन्छ त्यस पछाडि चाहिँ छुट्टै एउटा experience चाहिँ हुन्छ, एउटा छुट्टै खालको smoothness चाहिँ आउँछ। त्यही माथि पनि 60बाट पनि अझै 90 गए पछाडि चाहिँ बबालै experience हुन्छ, तपाईँले एकदम धेरै smooth चाहिँ पाउन सक्नुहुन्छ। हरेक कुरो केही lag भन्ने केही हुँदै हुँदैन। अझ पिङ पनि राम्रो भयो भनेदेखि चाहिँ तपाईँले एकदमै बबालसँग चाहिँ खेल्न सक्नुहुन्छ। म चाहिँ पब्जीमा पनि 90 FPS को update आए पछाडि चाहिँ एउटा video ल्याउने सोचिरहेको छु। यदि तपाईँहरू चाहिँ हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ यो भिडियोको चाहिँ comment सेक्सनमा तपाईँले comment गरिदिनु होला। अनि त्यस पछाडि चाहिँ म तपाईँलाई 90 FPS चाहिँ PUBG कस्तो थियो, के के experience थियो मेरो, त्यो पनि तपाईँलाई चाहिँ share गर्न म video एउटा लिएर आउनेछु। यति भन्दै म चाहिँ के भन्न चाहन्छु भने cyber हन्टरको यो जुन game play छ यो चाहिँ enjoy गर्नु होला। म अब बोल्दिनँ, तपाईँले चाहिँ मजाले यो game play हेर्न सक्नुहुन्छ। अनि यदि तपाईँलाई चाहिँ यो game राम्रो लाग्यो भनेदेखि play स्टोरबाट download पनि गर्न सक्नुहुन्छ। लगभग 4 देखि 5 GB सम्मको यो game छ। 2 GB चाहिँ त्यहाँबाट download हुन्छ, फेरि भित्र चाहिँ फाइलहरू download हुन्छ। अनि त्यो सबै गर्दाखेरि चाहिँ लगभग 4 देखि 5 GB सम्म यो गेमको size चाहिँ पुग्न जान्छ। अनि तपाईँहरूसँग चाहिँ 90 हर्जको display छ भनेदेखि अनि capable phone चाहिँ छ भनेदेखि तपाईँले चाहिँ experience गर्न सक्नुहुन्छ। छैन भनेदेखि पनि तपाईँले चाहिँ मजाले 60 FPS सम्म अथवा 40 FPS सम्म यो game चाहिँ खेल्न सक्नुहुन्छ। अनि game चाहिँ एकदमै बवाल लाग्यो मलाई। जुन PUBG भयो, call of duty म सबै खेल्छु, PUBG, Call of Duty, Fortnite पनि खेलेको छु। So यिनीहरूमा चाहिँ यस्तो यस्तो भइदियो हुन्थ्यो नि भने जस्तो चाहिँ यो गेममा सबै पुरा गरिदिएको छ। यो चाहिँ initial impression हो मेरो होइन, तैपनि यसमा चाहिँ यो भइदियो हुन्थ्यो जस्तो नै छैन। तपाईँले सबै कुरा चाहिँ यो गेममा गर्न सक्नुहुन्छ। गेमको graphic पनि एकदमै राम्रो लाग्यो। त्यही भएर चाहिँ तपाईँहरू यदि यो game चाहिँ खेल्न चाहनुहुन्छ भनेदेखि चाहिँ play स्टोरमा छ भन्दै अब चाहिँ म तपाईँलाई चाहिँ game play enjoy गर्नु भन्न चाहन्छु।
Nice work. Nice. Stop wasting time. Get in.
Nice. Get in. Get in. I need grenade. Nice. Get in.
Get in. Well done. Get in.